Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नु भयो त? World Link, one world, one link.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकबिन, वैशाख 12 गते गएको भूकम्प र त्यस पछाडिका पराकम्पनहरूले मानिसलाई अझै पनि त्रसित बनाएको छ। यद्यपि यो डेढ महिनाको, करिब डेढ महिनाको अवधिमा धेरै मानिसहरूले भूकम्प त्यस पछाडिका आफ्टर सकहरूको बारेमा चाहिँ धेरैले धेरै थोरै आफ्नो ठाउँबाट जानकारी चाहिँ लिइरहेको सन्दर्भमा र खास गरिकन यो डेढ महिनाको अवधिमा भूगर्भविदहरूले पनि फरक फरक कुरा गरिरहेको सन्दर्भमा केही अनुसन्धानहरू पनि भएका छन्। जस्तो इपिसेन्टरमै पुगेर पनि धेरै भूगर्भविदहरू फर्किए। यद्यपि म फेरि एकचोटि भन्न चाहन्छु, कुराहरू चाहिँ फरक फरक आइरहेका छन्। भूगर्भविदहरूको कुरा पनि कति पत्याउने कति नपत्याउने भन्ने कुराहरू पनि बाहिर चलिरहँदा आज मैले एकजना भूगर्भविदलाई मेरो स्टुडियोमा निम्त्याएको छु र उहाँसँग चाहिँ खास गरिकन यो डेढ महिनाको अवधिमा उहाँहरूले के के अनुसन्धान गर्नुभयो, काठमाडौँ त्यस्तै गरी पहाडी जिल्लाका घरहरूमा जति पनि ड्यामेज भएका छन् घरहरू, त्यसको प्याटर्न चाहिँ के हुन सक्छ। सामान्यतया हामीले बुझेको भनेको माटोको कारण, त्यस्तै गरी स्ट्रक्चरको कारणले गर्दाखेरि र सँगसँगै पहाडको हकमा कुरा गर्दाखेरि चाहिँ माटो र त्यस्तै गरी ढुङ्गाको जडानले गर्दाखेरि त्यसको जुन त्यो स्ट्रक्चरल हो अथवा त्यसको जुन बनावट हो त्यो आफैमा कमजोर हुँदाखेरि पनि भूकम्पले धेरै प्रभावित बनायो भन्ने विश्लेषण भइरहँदाखेरि वास्तविकता चाहिँ के हो, किन यति धेरै घरहरू क्षति भए? काठमाडौँको हकमा हामीले वैशाख 12 गतेभन्दा अगाडि फर्किँदाखेरि जस्तो विभिन्न खालका आइएनजिओहरू त्यस्तै गरी एनजिओहरूले यो भूकम्प सम्बन्धी काम गरिरहेका छन्। त्यस्तै गरी भूगर्भविदहरूले पनि बेला बेलामा भन्ने सुन्ने गरेको असनको घर ध्वस्त हुन्छ, काठमाडौँमा धेरै मानिसहरू मर्छन् भनेर भन्थे। यद्यपि उनीहरूले जे अनुमान गरेका थिए त्योभन्दा ठ्याक्कै उल्टो भयो। यो किन भयो? माटोको कारणले गर्दाखेरि मात्रै हो अथवा अन्य केही कारणहरू पनि छन्? सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो भवन निर्माण आचार संहिता पनि सायद महत्त्वपूर्ण हुन्छ होला। जुन भवन आचार संहिता यतिखेर महानगरपालिका त्यस्तै गरी गाविसहरूबाट जारी गरिएको छ, त्यो आचार संहिता इन्डियाको एक हिसाबले भन्यो भने कपी हो। यहाँ चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर त्यो आचार संहिता निर्माण भएको थिएन र आगामी दिनमा यस्ता खालका आचार संहिताहरू बनाउँदाखेरि के कसरी ध्यान दिनुपर्छ। र सँगसँगै अब महत्त्वपूर्ण कुरा भनेको मनसुन सुरुवात हुँदैछ र मनसुन सुरुवात भइसके पछाडि भूकम्पले जसरी हाम्रा पहाडहरूलाई कमजोर बनाएका छन् त्यसले के कस्ता खालका असरहरू अथवा त्यो के कस्ता खालका प्रभावहरू पर्न सक्छन् र त्यसको लागि तयारी के कसो गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित गर्छौँ। डाक्टर सुबोध ढकाल, मैले भने उहाँ इन्जिनियरिङ भूगर्भविद हुनुहुन्छ, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको सह प्राध्यापक पनि उहाँ हुनुहुन्छ र उहाँले एमएससी पनि गर्नुभएको छ, यो अर्थक्वेक ड्यामेज सम्बन्धी नै होला सायद। उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। मेरो पहिलो प्रश्न चाहिँ यो डेढ महिनाको अवधिमा जति पनि हामीले ड्यामेज प्याटर्नहरू हेऱ्यौँ भनेदेखि तपाईँले के पाउनुभयो?
अब ड्यामेज प्याटर्नको हेर्दाखेरि मैले बेसिकली काठमाडौँ र बाहिरको जिल्लाहरूमा हेर्दाखेरि अलिक फरक किसिमको हुने त्यो चाहिँ स्वाभाविक नै ठान्छु र मैले पनि त्यस्तै देखेको छु। जस्तो यहाँले सुरुमा नै भन्नुभयो अनुसार काठमाडौँमा चाहिँ जुन टेका लाएर राखेका घरहरू, असनका घरहरू र त्यस्तै काँचो इँटाका घरहरू जुन चाहिँ अब हामीले सुरुमा भन्दाखेरि हामी भन्नाले हामीले जति अनुसन्धान गरेका थियौँ उहाँहरूले भन्दाखेरि त्यो चाहिँ भत्किन्छ भन्ने खालको जुन कुरा आएको थियो त्यो नभत्किएको र स्ट्रक्चरली राम्रै देखिने घरहरू पनि भत्किएका र सँगै चाहिँ तपाईँको के भन्दाखेरि सँगैका घरहरू नभत्किएका र सँगै अर्को छिमेकीको घर चाहिँ भत्किएको, हजुर हजुर, त्यो घरहरू त्यस्ता चाहिँ एकदमै धेरै देख्छौँ हामीले काठमाडौँमा।
त्यस्ता उदाहरण त धेरै छन् डाक्टर साहब।
र काठमाडौँमै केन्द्रित हुँदाखेरि चाहिँ मैले देखेको चाहिँ के छ भन्दाखेरि हामीले जुन सुरुमा एनालाइसिस गऱ्यौँ कि गरेनौँ जस्तो लाग्छ, जुन बेला चाहिँ हामीले के भन्यौँ भन्दाखेरि असनका यस्ता घरहरू चाहिँ धेरै भत्किन्छन् भन्ने क्रममा बेसिकली हामीले
त्यो त मान्छेहरूलाई झन् आतङ्कित बनाउने काम गरे जस्तो मात्रै देखियो। असनका मान्छेहरूलाई यदि भुइँचालो आयो भने तँ चाहिँ खतम हुन्छस् है, तँ चाहिँ सिद्धिन्छस्, तेरो परिवार सबै सिद्धिन्छन्, मर्छन् भने जस्तो पो भयो यो भूकम्पले। त्यस्तो पो प्रमाणित गर्थ्यो। किनभने असन सबैभन्दा रिक्स भन्यौँ हामीले, तर असनमा त्यस्तो धेरै प्रभाव परेन।
हजुर परेन। अब त्यसमा मैले त्यही भन्दै थिएँ, हामीले जुन हिसाबले चाहिँ त्यो कुराहरू ल्याएका थियौँ त्यो ल्याउने बेलामा चाहिँ हाम्रो एउटा कमजोरी के रहन गयो भन्दाखेरि हामीले खालि घरको कस्तो मेटेरियलले बनेको छ, अनि कस्तो संरचना छ अथवा स्ट्रक्चरली कस्तो बनेको छ, त्यो काँचो इँटाले बनेको छ कि कङ्क्रिटले बनेको छ अथवा रड हालेको छ कि छैन अथवा पिलर छ कि चाहिँ गाह्रोको छ, यस्तो कुरा मात्रै हेऱ्यौँ हामीले। बेसिकली त्यो बेलामा छुट्याएको कुरा चाहिँ के भन्दाखेरि तपाईँको जमिन मुनिको संरचना के छ, भौगर्भिक अथवा माटोको संरचना के छ, र संरचना पनि फेरि कस्तो छ भने बिल्डिङले को लोड कहाँसम्म फैलिन्छ त्यहाँसम्मको हामीले डेप्थको कुरा गर्नु पऱ्यो, सर्फेसको मात्रै कुरा गरेर त भएन। त्यस कारणले त्यो कुराहरू कम्प्लिटली छुट्याएर अनि खालि के त भन्दाखेरि मेटेरियल कस्तो युज गरेको छ र अहिले कुन हालतमा छ त्यसको मात्रै अन्दाज गर्दाखेरि अनि त्यो चाहिँ मेल नखाएको जस्तो मलाई लाग्छ। र काठमाडौँको केसमा चाहिँ बढी के छ भन्दाखेरि हाम्रो जति पनि यो जुन लेकको सेडिमेन्ट भनेर हामीले भन्छौँ अथवा यहाँ पोखरी थियो, पोखरी तालमा जम्मा भएको माटोको कुरा गर्दैछौँ, त्यो चाहिँ के छ भने एकदमै हेट्रोजिनियस छ अथवा ठाउँ ठाउँमै चेन्ज हुन्छ, एकछिन छिनमै चेन्ज हुन्छ, भनेको एकदमै प्याच प्याचमै चेन्ज हुन्छ।
ए ए ए
मैले भन्दाखेरि चाहिँ मैले देख्दा पनि कस्तो देखेको छु भन्दाखेरि हामीले अहिले काठमाडौँमा गर्ने भनेको 2 आना 3 आना 4 आनामा के अरे जग्गा किनेर त्यहीँ घर ठडाउने गरेको छ प्र्याक्टिस।
चार आनामा विशेष गरी हजुर।
हजुर हजुर, विशेष गरी त्यस्तो गरेको छ। अनि त्यो 4 आनामा जति एरियामा हामीले घर ठडाएका छौँ त्यहीँ पनि के छ भन्दाखेरि तपाईँको माटो फरक फरक छ। भनेपछि एकापट्टि बालुवा छ, अर्कोतिर चाहिँ तपाईँको क्ले छ। भनेपछि अब
तर हामीलाई यो ज्ञान छैन। पहिला चाहिँ हामीले माटो चेकअप गर्नुपर्छ, माटो त्यो ठाउँमा बनाउन लायक छ कि छैन, घर निर्माण गर्नको लागि उपयुक्त ठाउँ हो कि होइन, त्यो पहिला चेक गर्नुपर्ने। तर हामीले चाहिँ त्यस्तो गरेनौँ।
त्यस्तो गरेनौँ, त्यो गर्दै गरेनौँ र सरकारी हिसाबबाट पनि त्यो आउँदै आएन। झन् अब हामी जस्तो इन्डिभिजुअल मान्छेहरूले गर्ने भने चाहिँ त्यो अलिक परको कुरा पनि भयो। किन भन्दाखेरि कसैले ल यस्तो गर्नुपर्छ भन्ने कमसेकम मान्छेहरूलाई फुक्दिरहे पनि त मान्छेहरू अलिकति जागरुक हुन्थ्यो होला। अब कसैले चाहिँ गर्नै खोज्यो भने पनि के छ भने कहाँ जाने भने पनि थाहा छैन। जस्तो नगरपालिकाहरूले त्यो माटो चाहिँ परीक्षण गरेर ल यहाँ यस्तो छ भनिदिने पनि व्यवस्था छैन भनेपछि त मान्छेले गर्नै खोजे पनि कहाँ कहाँ जाने हो त्यो पनि थाहा छैन, नलेजै थिएन।
पहिलो कुरा त नलेज नै थिएन, माटो चेक गर्नुपर्छ भन्ने मान्छेलाई थाहा नै थिएन।
पहिलो कुरा त एकदम थाहै थिएन। के थियो भन्दाखेरि तपाईँको भूकम्प आयो भने बलियो बनाउनलाई चाहिँ रड चाहिँ घुमाउनु, यसरी घुमाउनुपर्छ, यति इन्चीको रड हाल्नुपर्छ, अनि सिमेन्ट चाहिँ सकेसम्म ढलान गर्दाखेरि चाहिँ सिमेन्ट बलियो हाल्नुपर्छ, अन्त फेरि गारमा जस्तो हाले पनि हुन्छ भन्ने खालको थियो।
अझ धेरै रड हाल्यो भने धेरै बलियो हुने हो कि भन्ने भ्रम पनि थियो मानिसहरूलाई।
हजुर हजुर, त्यो पनि थियो। अनि पछि आएर चाहिँ ल्याटेस्ट हाम्रो एनसेटहरू जस्तो संस्थाले चाहिँ अलिकति त्योमा कुराहरू गर्दै जाँदाखेरि चाहिँ अनि रड घुमाउने तरिका र त्यो तपाईँको रिङहरू कति इन्चीको अथवा कति डिस्टेन्समा हाल्ने यो भन्ने कुराहरूमा चाहिँ पछि अलिकति आउन थालेको थियो। तर जेनरल मान्छेहरूलाई त त्यो थाहा हुने कुरै थिएन।
हजुर डाक्टर साहब, जस्तो नि यो अनुसन्धानको क्रममा जस्तो आरसिसी गरिएको घरहरू, त्यस पछाडि गएर एकदम कमजोर भनिएका इँटा जोडिएका इँटा र माटोले बनेका घरहरूमा तपाईँहरूले त्यो नर्मली है पुरै डिटेलमा त पक्कै पनि आएको छैन होला, सरसर्ती अध्ययन गर्दाखेरि चाहिँ कति प्रतिशत त्यस्ता घरहरू भत्किएका छन्, आरसिसी गरेका घरहरू भत्किएका छन् माटोको कारणले गर्दाखेरि, र त्यही माटोको कारणले गर्दाखेरि कति प्रतिशत अन्दाजी घरहरू चाहिँ फेरि केही पनि भएको छैनन् जुन हामीले कमजोर भनेका घरहरू,
त्यस कारणले हजुर हजुर, अब त्यसमा एक्चुली हामीले त्यही हिसाबले तपाईँकै एङ्गलबाट त हामीले एकदम डिटेलमा हेरिसकेको चाहिँ छैन। अहिले मोटामोटी गर्दाखेरि जस्तो हामीले हेर्दाखेरि के छ भने मैले पनि काठमाडौँको फर इक्जाम्पल तपाईँले हेर्दाखेरि थानकोटसम्म भनौँ न, सेन्ट्रल काठमाडौँबाट थानकोटसम्म जाने क्रममा चाहिँ हेर्दाखेरि के छ भने काँचो इँटाका घरहरू धेरै चाहिँ ठाउँमा भत्केका छैनन्।
मोटामोटीको कुरा गरेको।
कुनै कुनै भत्किएको ठाउँमा पनि के छ भने माथि चाहिँ माथिल्लो फ्लोर चाहिँ भत्किएको छ, तल चाहिँ के पनि नभएको जस्तो त्यो चाहिँ देखिएको छ। भनेपछि अब त्यसले के जनाउँछ भन्दाखेरि जहाँ काँचो माटो इँटाको चाहिँ घर बनाइएको थियो त्यो ठाउँ पनि तल भुइँमा चाहिँ के रहेछ बलियो रहेछ भन्ने खालको बुझ्नुपर्ने हुन्छ। किनभने माथि चाहिँ भत्कियो तर जमिनमा केही पनि भएको छैन भनेपछि त्यही अर्थ आउँछ नि।
अनि जस्तो नि अब उदाहरणको लागि
भनेपछि हजुर
घर सब ठिकठाक छ, केही प्रब्लम छैन, तर भाँसिएको छ, धन्नै एउटा फ्ल्याट जति चाहिँ सिधै तल गएको छ, त्यस्तो पनि देखियो।
हजुर हजुर, त्यस्तो धेरै नै देखिएको छ। त्यो चाहिँ जस्तो हाम्रो गङ्गोको एरियामा अथवा यो के भन्छ बालाजी एरियामा, माछापोखरी एरियामा, त्यो एरियामा त्यो देखिएको छ। र त्यो देखिएकोमा चाहिँ के छ भने डिटेलमा त हामीले हेर्ने छ, तर त्यो हुने कारण चाहिँ के हुन्छ भने दुईवटा हुनसक्छ। एउटा कारण भनेको तपाईँले अहिले मैले भन्दै थिएँ जहाँ घर बनाएको छौँ त्यो बनाएकै ठाउँमा पनि दुई थरीको माटो छ, दुई थरी माटो छ।
दुई थरीका माटो छ।
दुई थरी माटो भएपछि एकातिर बालुवा छ, अर्कोतिर चाहिँ तपाईँको क्ले छ भनेपछि अब के हुन्छ भने बालुवा भएकोपट्टि चाहिँ सायद बालुवाले अलि लोड धेरै थाम्ने भयो, बेरिङ क्यापेसिटी बढी हुने कारणले, त्यस कारण त्यतापट्टि केही भएको छैन, अनि अर्कोतिर चाहिँ ढल्केको छ भनौँ न अथवा दबिएको छ, त्यस्तो भएको छ। र अर्को चाहिँ के हुनसक्छ भने स्ट्रक्चरमै तपाईँले के अरे राम्रो स्ट्रक्चर बनाउनु भएन, लोड क्यालकुलेसन राम्रोसँग गर्नु भएन भने त्यो हुन चाहिँ सक्छ। तर नर्मली देख्दाखेरि के छ भने त्यो डिफ्रेन्सियल सेटलमेन्ट भन्छौँ हामीले, भनेपछि के त माटो फरक फरक छ, त्यस कारणले के भयो भने लोड धान्ने प्रकृति पनि माटो अनुसार फरक हुने भयो, जता धान्न सक्दैन त्यतातिर ढल्किन्छ, जता धान्न सकिन्छ त्यो इन्ट्याक्ट छ भने।
सरसर्ती हेर्दाखेरि हामी यो सहरी क्षेत्रकै कुरा गर्दैछौँ डाक्टर साहब, पहाडमा हामी एकैछिनमा जाउँला।
हजुर हजुर हजुर,
जस्तो स्ट्रक्चरको हिसाबले चाहिँ कति घरहरू कोल्याप्स भएको अथवा ड्यामेज भएको जस्तो देखिन्छ?
स्ट्रक्चरको हिसाबले भन्दा चाहिँ कस्तो छ भने स्ट्रक्चरले भएकोमा चाहिँ म पर्सेन्टको हिसाब गर्दाखेरि कसरी गर्नुपर्छ भन्दाखेरि स्ट्रक्चरले भएको चाहिँ धेरै ठाउँमा चाहिँ कोल्याप्सै भएको चाहिँ के छ भन्दाखेरि एकदमै मैले त देख्दाखेरि कस्तो देखेको छु नि, हामीले सानोमा हुँदाखेरि तासको घर बनाएर खेल्ने चलन हुन्थ्यो। अब यहाँले पनि गर्नुभयो भने त्यो तासको घर बनाउँदाखेरि माथि लाँदै गर्दाखेरि के हुन्छ भने धान नसकेर धुर्मुधुर्म भएर चाहिँ ढल्ने खालको हुन्छ नि, हो त्यो चाहिँ त्यस्तै कन्डिसनमा बसेका घरहरू रहेछन्।
धर्म धर्म हुन्छ।
र त्यसमा भनेको के छ भन्दाखेरि त्यसमा चाहिँ बेसिकली तपाईँको जमिनको भन्दा पनि अहिले मैले भनेको यहाँले भन्नुभयो जस्तै स्ट्रक्चरको कुरामा चाहिँ के छ भने उनीहरूले एउटा त कङ्क्रिटको लेभल एकदम कम छ, के अरे कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी एकदम लो छ।
ए
अनि त्यसपछि के छ भने त्यो डन्डीको साइज अथवा पिल्लरको साइज हुन्छ नि, पिल्लरको साइज पनि एकदमै सानो चाहिँ देखिएको छ। र त्यस्ता घरहरू मैले हेर्दाखेरि, मैले हेरेको आफ्नो हिसाबमा हेर्दाखेरि चाहिँ लगभग लगभग भनौँ न 30-40% हाराहारीमा त्यसरी गएको जस्तो देख्छु मैले।
स्ट्रक्चरको फल्ट चाहिँ 30 लगभग होइन,
हजुर, 30-40% हाराहारीमा लगभग लगभग त्यस्तो हाराहारीमा देख्छु। र बाँकीमा चाहिँ के छ भन्दाखेरि बाँकीमा चाहिँ हुन चाहिँ त्यसलाई इन्टिग्रेट अथवा डिसइन्टिग्रेट गर्नु चाहिँ पर्छ। र मैले बाँकीमा चाहिँ बाँकी चाहिँ के भन्यो भने जमिनको कारणले भन्दैछु, तर जमिनको कारण सँगसँगै के पनि होला भन्दाखेरि एउटा चाहिँ हाम्रो बिल्डिङहरूलाई चाहिँ जुन भूकम्पको चाहिँ तरङ्ग आउँछ, त्यो तरङ्गले कुन रेटमा हल्लाउने भने त कति तलाको घर छ त्यो अनुसार फरक पर्ने पनि हो।
फरक पर्छ। हजुर, त्यसको फ्रिक्वेन्सी त फरक अनुसार नै धेरै हजुर फरक हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि के भएको छ, फ्रिक्वेन्सी फरक हुन्छ। त्यस कारणले के हुन्छ, अब अग्लो घर छ भने सानो फ्रिक्वेन्सी अथवा छिटो छिटो कुद्ने खालका फ्रिक्वेन्सीले को वेभले चाहिँ त्यसलाई असर गर्ने हो अग्लो घर छ भने। अनि होचो छ भने के हुन्छ भने फ्रिक्वेन्सी चाहिँ मैले उल्टो भने होला सायद, फ्रिक्वेन्सी छिटो छिटो भयो भने हाई फ्रिक्वेन्सीले के गर्छ भने लो राइज बिल्डिङहरूलाई असर गर्छ धेरै।
ए
भनेपछि अग्ला बिल्डिङलाई के हुनु पऱ्यो भन्दाखेरि थोरै फ्रिक्वेन्सीले असर गर्छ।
जस्तो पुरा जस्तो हाम्रो चाहिँ ऐतिहासिक यो सांस्कृतिक महत्त्व झल्काउने धेरै सम्पदाहरू पनि नष्ट भयो डाक्टर साहब।
हजुर हजुर हजुर
यो चाहिँ के यो अब चाहिँ त्यसको डेट लगभग लगभग सकिएको कारणले गर्दाखेरि हो अथवा त्यसमा पनि अरू केही फल्टहरू देखिन्छ? जस्तो बसन्तपुरका हामी उदाहरण लिन सक्छौँ, भक्तपुरका केही अधिकांश ऐतिहासिक संरचनाहरूको हामी उदाहरण लिन सक्छौँ र त्यस्तै गरी पुराना बिल्डिङहरू सिंहदरबारभित्र अब यो प्रधानमन्त्रीको मुख्य जुन कार्यालय छ त्यो पनि एक खालको क्र्याक आएको छ, त्यहाँनिर बस्न हुने छैन।
हजुर हजुर हजुर।
यो चाहिँ के कारणले गर्दाखेरि हो?
त्यो त एउटा यहाँले भन्नुभएको जस्तै त्यसको लाइफ पनि हुन्छ, सबै स्ट्रक्चरहरूको एउटा एउटा आफ्नो आफ्नो लाइफ हुन्छ, यति वर्षसम्म भन्ने हुन्छ। र मलाई के लाग्छ भने हाम्रो जति पनि यहाँले भन्नुभएकै ठाउँहरूको कुरा गर्ने भने त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि संरचना बनिसक्यो, धेरै पुरानो भइसक्यो, त्यसपछि के गर्छ रिनोभेसन गरिन्छ हामीले। कम्प्लिटली हामीले के गर्दैनौँ भन्दाखेरि भत्काएर फेरि अर्को बनाउने छैन, हामीले रिनोभेसन चाहिँ गर्छौँ। जस्तै हाम्रो घन्टाघर पनि पहिला 90 सालको भुइँचालोले लगेपछि फेरि बनाइयो होइन। यस्तै अरू मन्दिरहरू पनि धेरै ठाउँमा चाहिँ त्यस्तो गरिएको छ, कम्प्लिटली भत्काएर गरेको छैन।
छैन।
त्यस कारणले गर्दाखेरि के छ भने त्यसको आयुको पनि एउटा कुरा चाहिँ आयो होइन, पुरानो भइसकेपछि त्यो मेटेरियलले आफ्नो लोड थाम्ने क्यापेसिटी जुन हुन्छ अथवा लोड धान्ने प्रक्रिया जुन हुन्छ त्यो त कमजोर हुँदै जान्छन्, त्यो एउटा छ भने अर्को चाहिँ अब जस्तो अब अर्को चाहिँ हामीले हेर्दाखेरि के छ भने टोपोग्राफीले पनि अलिकति फरक पार्छ। टोपोग्राफी भनेपछि जमिन चाहिँ अग्लो ठाउँमा छ कि हामीलाई मन्दिरहरू मठ मन्दिरहरू चाहिँ अग्लो ठाउँमा छन् कि तल छन् भन्ने पनि फरक पर्छ। अब अग्लो ठाउँमा छ तर माटो चाहिँ उस्तै छ भने फर इक्जाम्पल अग्लो ठाउँको हाम्रा मन्दिरहरू जस्तो स्वयम्भूको कुरा गर्नुहुन्छ भने अग्लो ठाउँमा छ, त्यस कारणले स्वयम्भूका जुन चाहिँ अहिले बिग्रेको छ मेरो विचार के छ भने त्यो अग्लो ठाउँमा थियो, त्यहाँ चाहिँ हामीले रकहरू सायद छैन होला, त्यहाँ चाहिँ माटो नै छ। अनि त्यसले गर्दाखेरि के भयो भने तरङ्गहरू चाहिँ बढी अतिरञ्जित हुन्छ क्या, त्यो तपाईँको जति टुप्पो हुन्छ नि पहाडको पनि टुप्पोमा अनि घरकै पनि सबभन्दा माथिल्लो तलामा, अब त्यस्तोमा चाहिँ के हुन्छ नि अतिरञ्जित हुन्छ अथवा एम्प्लिफाई भन्छौँ नि हामीले, एम्प्लिफाई हुन्छ।
ए सायद पहाडमा अधिकांश घरहरू ध्वस्त हुनुको कारण एउटा त्यो पनि होला होइन, यो पहाडका टुप्पाहरूमा जति पनि घरहरू छन् तिनीहरू भत्किनुको कारण।
हजुर एकदमै पहाड, हजुर हजुर पहाडको टुप्पामा भएको चाहिँ हुन त दुइटै हुनसक्छ। हाम्रो मेटेरियल पनि पहाडमा धेरै जसो के छ भन्दाखेरि काँचो भनौँ अथवा माटो भनौँ न, माटो र ढुङ्गाले बनाइएको हुन्छ। र अर्को भनेको पहाडको टुप्पामा चाहिँ बढी भत्किनु चाहिँ स्वाभाविक हुन्छ, किनभने त्यो ठाउँमा चाहिँ बढी तरङ्गहरू एम्प्लिफाई हुने चाहिँ त्यो हुन्छ।
डाक्टर साहब, जस्तो भारपाकको मान्द्रे भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर गयो र सिन्धुपाल्चोकको कुनै डाँडाको घर ध्वस्त भयो उदाहरणको लागि, अब मानिलिउँ उदाहरण चौतारै भनौँ उदाहरणको लागि मात्रै है, त्यो बिचमा जब मान्द्रेबाट सिन्धुपाल्चोकसम्म आइपुग्दाखेरि त धेरै खालका बाटोमा चट्टानहरू होलान् होइन, त्यसले त त्यसको त्यो जुन वेभ हुन्छ त्यसलाई त कमजोर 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 बनाउँदै जान्छ होइन।
हजुर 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 जान्छ हजुर हजुर
तर कमजोर बनाउँदै जाँदाखेरि सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा भूगर्भविदहरूले के भन्ने गर्नुभएको छ भने त्यो कमजोर बनाउँदै जाँदाखेरि पनि फेरि त्यो ठाउँमा अथवा सिन्धुपाल्चोकको माटो चाहिँ कमजोर छ भनेदेखि त्यसले चाहिँ त्यो जति वेभ आएको छ नि इन्टु धन्नै 7.3 अथवा 7.8 को रेसियोमा चाहिँ झन् इन्क्रिज गरिदिने पनि काम गर्छ भन्नुहुन्छ, त्यस्तो हुन्छ?
हजुर हजुर त्यो एकदमै हुन्छ। जस्तो अहिले मैले भन्दै थिएँ चट्टान, जस्तो चट्टान बलियो चट्टान छ भने तपाईँको सोर्सबाट भनौँ न, जस्तो बारपाकको केन्द्रबिन्दु भयो भने बारपाकबाट चाहिँ फर इक्जाम्पल 1 मिटर पर सेकेन्ड स्क्वायरको कुनै वेभ आएको छ भने, त्यसको एक्सलेरेसन आएको छ भने एकदमै कडा चट्टान छ भने त्यसले 1 मिटरबाट 2मा लाँदैन अथवा 1.5मा पनि लाँदैन, त्यो 1मै रहन्छ।
वेभ आएको छ। त्यो झार्ने सम्भावना, मिनिमाइज गर्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
त्यो मिनिमाइज भनेको चाहिँ बाटोमा जति टाढा जान्छ त्यस्तो सम्भावना चाहिँ झार्ने चाहिँ सम्भावना के हुन्छ भने टाढा जाँदाखेरि मात्रै हुन्छ, किनभने बाटोमा जस्तो कमजोर माटोहरू छ भने त्यहाँ चाहिँ त्यो एनर्जी लुज हुँदै जान्छ कि।
जस्तो 1बाट 50मा झार्ने सम्भावना हुन्छ कि हुँदैन? ए ए ए ए ए ए
तर चट्टानै चट्टान छ भने इनर्जी लुज चाहिँ हुँदैन, तर चट्टानबाट के हुन्छ छिटो छिटो वेभ पास भइहाल्छ। अनि अहिले मैले भन्दै थिएँ 1 मिटर पर सेकेन्ड स्क्वायरको वेभ आएको छ भने त्यो 1बाट 1.5 पनि पुग्दैन कि, त्यो एकदम कडा चट्टान छ भने।
ए
तर त्यहीँ चाहिँ तपाईँको के छ भने हाम्रो काठमाडौँ जस्तो कालीमाटी अथवा चाहिँ बालुवाहरू, लुज बालुवाहरू छ भने तिनीहरूले चाहिँ के गर्छ भने मेरो आफ्नै अध्ययनमा पनि के भएको थियो भन्दाखेरि 1 मिटर पर सेकेन्ड स्क्वायरको वेभ आएको थियो सोर्सबाट, जस्तो बारपाकबाट पनि, मैले बारपाकै अध्ययन गरेको चाहिँ भने होइन, तर मेरो आफ्नो उदाहरणको लागि त्यो गर्दाखेरि के थियो भने त्यो चाहिँ कति भने 17 टाइम्ससम्म बढेको थियो।
उदाहरणको लागि
हजुर, 17 टाइम्स भनेपछि 1 मिटर पर सेकेन्ड स्क्वायरको त वेभ आएको छ भने त्यो 17 मिटर पर सेकेन्ड स्क्वायरमा पुग्ने भयो नि।
17 टाइम्स।
भनेपछि त्यो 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 स्पिडमा अथवा त्यो एम्प्लिच्युड, मैले त्यो पर सेकेन्ड स्क्वायरको हिसाब चाहिँ केमा जोड्दैछु भने एम्प्लिच्युडसँग जोड्दैछु, जसले चाहिँ के हुन्छ भन्दाखेरि घर कति भत्किन्छन् अथवा कति पावरफुल भन्नेको चाहिँ हिसाब गर्छ। अनि त्योसँग मैले गर्दाखेरि कुरा चाहिँ के हो भन्दाखेरि त्यस कारणले एकदम कमजोर माटो हाम्रो त्यो पनि के भने तपाईँले एकदम कम्प्रेस नभएका अथवा कन्सोलिडेसन नभएका भन्छौँ हामीले, धेरै नथिचिएका भनौँ न, अलिक लुज खालका, त्यस्ताले चाहिँ के हुन्छ नि एकदमै अतिरञ्जित गर्छ।
त्यही त मलाई अझै एउटा प्रश्न पारिदिनु, साह्रै रोचक कुरो आयो।
हजुर,
त्यो माटोसँग त्यस्तो के शक्ति हुन्छ जसले गर्दा चाहिँ 17 टाइम्ससम्म चाहिँ त्यो इनर्जीलाई झन् बढाउन सक्छ,
त्यसमा चाहिँ माटोको शक्ति भने माटोको
अथवा के कारणले गर्दाखेरि बढ्छ? किनभने 1 मिटरको 1 मिटर के भन्नुभयो यहाँले पर स्क्वायर पर सेकेन्ड स्क्वायर चाहिँ होइन, हामीले उदाहरणको लागि कुरा गर्दा यो रेन्जमा आइरहेको छ भनेदेखि फेरि त्यहाँ अथवा काठमाडौँ आइपुग्दा अथवा सिन्धुपाल्चोक आइपुग्दा अथवा धादिङ आइपुग्दाखेरि चाहिँ त्यस्तो के शक्ति हुन्छ अथवा त्यस्तो के हुन्छ जसले चाहिँ
पर सेकेन्ड स्क्वायरको कुरा एउटा एक्सेलरेसन कुरा। हजुर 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 हजुर। त्यसमा चाहिँ यसरी बुझ्नु पऱ्यो, जस्तो 1 मिटर त बारपाकमा थियो, काठमाडौँ आइपुग्दा फर इक्जाम्पल सोर्सबाटै आएको चाहिँ एकछिनलाई मानौँ 0.5मा झऱ्यो, तर 0.5 पनि अब 17 टाइम्स जाने भयो भन्नु खोजेको।
थियो?
जस्तो बारपाकमा 1 थियो, काठमाडौँमा आउँदाखेरि 17 पुग्छ एकैचोटि भन्नु खोजेको होइन।
ए ए ए
जस्तो बारपाकबाट काठमाडौँ आइपुग्दाखेरि अलिअलि त हराइसक्यो बाटोमा, भनेपछि 0.1 metre per second square 0.5 आयो होला काठमाडौँसम्म आइपुग्दा, तर त्यो 0.5 पनि फेरि यहाँ आइसकेपछि के भयो भन्दाखेरि त्यो चाहिँ 17 चोटि 17 टाइम्स भनेको चाहिँ 17 5 85 भनेको 8.5, 8.5 जस्तो मिटर पर सेकेन्ड स्क्वायरमा पुग्छ भन्नु खोजेको। भनेको एक उहाँ छ भने जहाँ पनि 17 पुग्नुपर्छ भन्ने खालको चाहिँ होइन।
त्यसको ऊ त त्यही भएर
हजुर, बाटोमा हराउँदै आउँछ। अनि त्यो हराउने कारण चाहिँ के हो भन्दाखेरि, हराउने कारण पहिला भन्छु त्यसपछि एम्प्लिफाई भनौँला। हराउने कारण चाहिँ के हो भने जुन माटोमा चाहिँ छिद्रहरू हुन्छन् नि, माटोमा छिद्रहरूमा चाहिँ त्यो एउटा माटोको कण र अर्को माटोको कणको बिचमा छिद्र हुन्छ, त्यो छिद्रभित्र एनर्जी त्यो वेभ छिरिसकेपछि त्यहाँ चाहिँ हराउने हो सर्टेन पोर्सन चाहिँ।
ए
जस्तो मैले एउटा इक्जाम्पल मात्र दिएको, त्यो ठ्याक्कै होइन। बारपाकमा 1 थियो भने काठमाडौँ 0.5 आयो होला, किन बाटोमा माटोहरू छन्, माटोहरू आउँदाखेरि त्यो चाहिँ एटेन्युएसन भन्छ हामीले, एटेन्युएसन हुन्छ, वेभहरू हराउँछ।
छ
तर यहाँ आइसकेपछि अब यहाँको हामीले विचार गर्ने भने अब त्यो माटोले के गर्छ भने माटो चाहिँ एम्प्लिफाई हुन्छ कि त्यो लुज मेटेरियल चाहिँ के हुन्छ, जस्तो पानी छ भने पानी चाहिँ एकदमै माथि जान्छ छन्। जस्तो जापानमा भूकम्प गएपछि सुनामी आएको थियो नि, भनेको समुद्रको बिचमा भूकम्प गएपछि सुनामी आएको हो, त्यस कारणले पानीले चाहिँ झन् एम्प्लिफाई गरिदिन्छ।
ए ए ए
अब त्यसपछि लुज मेटेरियलले पानीभन्दा अलिकति कम गर्छ, अनि लुजमा अलिकति कन्सोलिडेटेड तर माटो नै छ होइन, त्यसले अलिक कम गर्छ, अनि चट्टानमा पुग्यो भने अझै कम गर्छ।
ए
त्यो चाहिँ के त भन्दाखेरि वेभ र तपाईँको जुन तरङ्ग आउँछ, तरङ्ग र हाम्रो माटोको संरचना त्यो बिचको इन्टरेक्सनको एउटा सर्टेन लहरू छ, सर्टेन नियमहरू छ, त्यसबाट चाहिँ त्यो हुन्छ भनेर चाहिँ अहिलेसम्म मानेको छ।
जस्तो त्यो सोर्सबाट आएको वेभहरू हुन्छ नि डाक्टर साहब, त्यो के जमिनको चारैतिर समानान्तर रूपमा फैलिन्छ अथवा चाहिँ एउटा छुट्टै डिरेक्सन लिन्छ, के हुन्छ?
हजुर,
यदि चारैतिर बराबर रूपमा फैलिन्थ्यो भनेदेखि पोखरामा किन क्षति पुगेन अथवा चितवनमा किन क्षति पुगेन, सबै यतातिर किन क्षति पुग्यो, के हुन्छ डाक्टर साहब त्यो?
पोखरामा। हजुर हजुर। अब यसको चाहिँ के छ भने वेभहरू नर्मली जुन सोर्सबाट निस्किन्छ नि त्यसले जान चाहिँ के गर्छ भने चारैतिर जान खोज्ने हो, तर अब्स्ट्रक्सन कता छ कि कता चाहिँ रेसिस्ट गर्छ, कतै चाहिँ रेसिस्ट गर्ने ठाउँ हुन्छ भने कतै चाहिँ के हुन्छ नि वेभलाई हिँड्न चाहिँ सजिलो हुन्छ कि।
ए
भनेपछि वेभ चाहिँ कसरी हिँड्छ भने जता हिँड्न सजिलो हुन्छ त्यतातिर हिँड्ने भयो नि। फर इक्जाम्पल अहिले हजुर जता कमजोर छ, बारपाको चाहिँ 10 किलोमिटरको मुनि चाहिँ जुन तपाईँको हाइवे फोकस छ नि त्यहाँबाट निस्केको हो भने त्यो चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट हामीले भन्दाखेरि यहाँले पनि बुझिसक्नु भएको छ, फल्टहरू भन्ने भएको छ, जहाँ चाहिँ जमिन चिरा परेर अनि स्लिप हुने कुरा आइरहेको छ नि, त्यो स्लिप हुँदाखेरि कुन डिरेक्सनमा स्लिप भयो त, त्यही डिरेक्सनमा के हुने भयो भने त्यो चाहिँ बढी हानिदिने भयो कि त्यतैतिर लाग्ने भयो।
र जहाँ कमजोर माटो भयो त्यतैतिर। हजुर। ए
अब त्यहाँबाट के भयो भने लमजुङपट्टि चाहिँ फेरि गएन, यहाँले भन्नुभएको जस्तै।
मोटामोटी रूपमा यसरी बुझ्दा हुन्छ कि हुँदैन? जस्तो कास्की, त्यस पछाडि गएर चितवन, पोखरा, त्यस्तै गरी लमजुङ लगायतका ठाउँका माटोहरू चाहिँ अलिकता स्ट्रङ रहेछ भनेर बुझ्दा चाहिँ हुन्छ होला।
अब त्यो ठ्याक्कै एकदमै एब्सोल्युट रूपमा त होइन, तर रिलेटिभली हेर्दाखेरि र हाम्रो फल्टको रिलेसनमा चाहिँ मैले भन्दैछु जमिनमा जुन चिरा पऱ्यो नि त्यो अहिलेको अर्थक्वेकले चिरा पार्ने क्रममा चाहिँ के भयो त भने गोर्खाभन्दा पूर्वपट्टि नै चाहिँ के छ भन्दाखेरि कमजोर रहेछ अथवा त्यहाँको भागमा नै बढी चिरा पर्यो, त्यस कारणले यो डिरेक्सनमा चाहिँ वेभहरू बढी आयो भन्ने कुरा चाहिँ हो।
हजुर डाक्टर साहबको मैले एउटा आर्टिकल पढ्दै थिएँ, त्यो आर्टिकलमा तपाईँले लेख्नु भएको थियो नेपाल भूकम्पीय जोखिमको हिसाबले अति नै संवेदनशील थियो र यो चाहिँ वर्षौँदेखि सजग गराउँदै आएका थियौँ र प्रमाणहरू पनि प्रशस्तै थिए भनेर यहाँले लेख्नु भएको छ।
हजुर हजुर
तर डाक्टर साहब, हामीले सुनेको भूकम्पको विषयमा यहाँहरू जस्तो विज्ञ पनि नेपालमा हुनुहुँदो रहेछ, तर हामीले सुनेको भनेको वर्षमा एकचोटि भूकम्प दिवसको दिन सामान्य र्याली आयोजना गर्ने, अचना मान्छे यति मर्छन्, एयरपोर्ट खत्तम हुन्छ, ध्वस्त हुन्छ, नेपाल चाहिँ एकदमै जोखिम छ, काठमाडौँको त कुरै नगरौँ, यो त विश्वको त 11औं स्थान भइहाल्यो, त्यहाँभन्दा बढी सुनिएन डाक्टर साहब।
हजुर हजुर हजुर।
के दिनुभएको थियो यहाँहरूले प्रमाण सरकारलाई?
यस्तो चाहिँ हाम्रो जस्तो मलाई एनालाइसिस गर्दाखेरि अहिले के लाग्छ भने नि, जस्तो क्वेसन त मलाई आयो, तर हामी चाहिँ के छ भने म चाहिँ युनिभर्सिटीमा छु, हामीले रिसर्च त के गरेका छौँ, एकदम भन्नै पर्ने हुन्छ। हामीले गरेको रिसर्चहरू जुन पब्लिकसम्म जानुपर्ने हो नि, त्यो पब्लिकसम्म जान सकेकै छैन। जस्तो अहिले यहाँले जुन इक्जाम्पल दिइरहनु भएको हो नि, जस्तो भूकम्प दिवस मनाउने, त्यसपछि यहाँको यो ठाउँमा चाहिँ यति मान्छे मर्छन्, यो आयो भने यस्तो हुन्छ भन्ने कुराहरू गरेको चाहिँ के भने प्राइभेट संस्थाहरूले गरेका हुन्। भनेको जो चाहिँ भूकम्पमा काम गरिरहेका छन्, जस्तो एनसेटहरू जस्तो संस्थाहरूले, उहाँहरूले चाहिँ भन्नुभएको हो त्यो चाहिँ। अनि हामीले चाहिँ के हो भन्दाखेरि फ्रेङ्कली भन्दाखेरि के छ भने हामी नेपालका जियोलोजिस्टहरू अथवा इन्जिनियरिङ जियोलोजिस्टहरूले भूकम्पकै बारेमा नेपालमै चाहिँ है, नेपालकै अथवा अन्य हिमालयमा काम गरेको चाहिँ एकदमै कम छ, एकदमै कम छ। जस्तो मलाई नै भन्नुहुन्छ नि, मैले फर इक्जाम्पल तराईदेखि तपाईँको उत्तर हिमालसम्म गएर, हाई हिमालसम्म गएर मैले पुरै स्ट्रेस आउने गरी कहीँ काम गरेको छैन। र हाम्रा अरू त्यस्तै हाम्रा सिनियरहरू हुनुहोला अथवा जुनियरहरू छन् जसले पनि गरिरहनु भएको छ, उहाँले त्यसरी गर्नुभएको छैन। त्यस कारण के छ भन्दाखेरि हामीलाई चाहिँ समस्या के छ भने जस्तो रिसर्च गर्ने चाहिँ कसले हो त भन्दाखेरि विश्वविद्यालय हो। विदेशमा हेर्ने भने विश्वविद्यालयले के हुन्छ, रिसर्च फन्ड आउँछ, अनि त्यहाँका प्रोफेसरहरूले चाहिँ रिसर्च गर्छन्, अनि त्यो आउटपुट चाहिँ के हुन्छ भने गभर्मेन्टले लगेर डिसिमिनेसन गर्छ, अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ।
कम्तीमा पनि मेरो प्रश्न चाहिँ सरहरू जतिको यहाँहरू जस्तै भूगर्भविदहरू जसलाई यस विषयमा राम्रो ज्ञान छ, यो सम्भाव्य भूकम्प आउँछ है भन्ने त हामीलाई पनि थाहा थियो, तर कहिले के भन्ने अब त्यो थाहा थिएन।
हजुर हजुर
टिबेटियन प्लेट र इन्डियन प्लेट बिच यस्तो भइरहेछ भन्ने कुरा पनि हामीले भूकम्प गइसके पछाडि थाहा पायौँ।
हजुर हजुर एकदमै
कम्तीमा पनि यहाँहरू जतिको विद्वानहरूले ल यस्तो हुँदैछ है, यो चाहिँ यस्तो हो यस्तो हो, सरकार चाहिँ एकदम के अरे यो सरकारले चाहिँ यतातिर ध्यान दिन सकेका छैन, भूकम्प कहिले आउँछ त्यसको ठ्याक्कै चाहिँ हामीले यकिन गर्न नसके पनि हामीले यस्तो यस्तो खालको पूर्व तयारी चाहिँ गर्न सकिन्छ है मात्रै भनिदिनुहुन्थ्यो भने पनि मानवीय क्षति सायद कम हुन्थ्यो कि।
हजुर कम हुन्थ्यो। त्यो एकदमै जेन्युन क्वेसन हो। र मैले चाहिँ मेरो तर्फबाट भन्नुहुन्छ भने चाहिँ अब एकदम त्यो चाहिँ इन्डिभिजुअल लेभलमा गर्ने भनेको एकदमै के अरे इफेक्टिभ हुँदैन, त्यो चाहिँ इन्स्टिट्युसन वाइज नै गर्नुपर्छ। मैले भनेको डिफ्रेन्ट पत्र पत्रिकाहरूमा चाहिँ मैले बेला बेला लेख्ने चाहिँ गरेको छु, हजुर बेला बेलामा लेख्ने गरेको छु, यो चाहिँ यस्तो यस्तो भन्ने कुरा।
अवश्य अवश्य, हजुर हजुर।
तर यसमा चाहिँ अलिकति के पनि हेर्नुपर्छ भने अहिले मात्रै अहिले हेर्दाखेरि भौगर्भिक अध्ययन छ नि, यो अर्थक्वेकको त एउटा पाटो भयो, भौगर्भिक अध्ययनकै चाहिँ हाम्रोमा के छ भने एकदमै साइडलाइन परेको विषय हो। यहाँलाई म एउटा उदाहरण दिन्छु। जस्तो सिभिल इन्जिनियरहरूले यो जियोलोजी पढ्छन्, उहाँहरूले के पढ्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ 2 सेमेस्टर पढ्नुहुन्छ, पहिला 1 सेमेस्टर पढ्नुहुन्थ्यो। अनि त्यो पढ्ने बेलामा म नै पहिलो जियोलोजिस्ट हो, त्यो भनेको 2001मा, जसले चाहिँ सिभिल इन्जिनियरलाई जियोलोजिस्टले जियोलोजी पढायो। त्योभन्दा पहिला के गरिन्थ्यो भने सिभिल इन्जिनियरले जियोलोजी पढाउने चाहिँ कोही एग्रिकल्चर इन्जिनियरिङ गरेको मान्छेले पढाउँथ्यो।
ए
भनेपछि के थियो भने सिभिल इन्जिनियरिङ, त्यसबाट के बुझिन्छ भने सिभिल इन्जिनियरिङलाई जियोलोजी भन्ने चाहिँदैन भन्ने खालको कन्सेप्ट थियो। हेर्नुहोस्।
हजुर हजुर, सायद यो पनि होला होइन डाक्टर साहब, जस्तो पराक जुन मेनसक आयो त्यस पछाडि लगातार रूपमा आफ्टरसकहरू आए र यहाँ जस्तो भूगर्भविदहरूले भन्नुभयो कि यो जुन आफ्टरसकहरू हुन् त्यो मेनसकभन्दा ठुलो कहिले पनि हुँदैन, सम्भावना अत्यन्तै कम छ भनेर भन्नुभयो।
हजुर
सबै मान्छेलाई भूकम्पप्रति चासो थियो, सबै मान्छेले यो कुरा बुझे पनि, तर विश्वास गर्न उनीहरूले सकेनन्। सायद यहाँहरूको पनि त्यो कमजोरी हो कि अथवा त्यो पहिलादेखि नै हामी यस्तो यस्तो गर्दैछौँ है यस्तो छ भनेर यहाँहरूले पहिलादेखि नै त्यो चेतना जगाउन सक्नु भयो भएदेखि मान्छेले विश्वास गर्थे कि। र सँगसँगै अर्को समस्या के भइदियो भने भूगर्भविदहरूकै फरक फरक धारणा आइदियो, त्यति बेला त सबै चाहिँ जियोलोजिस्ट जस्तो पनि भइदिए, त्यसले गर्दाखेरि पनि समस्या आयो।
हजुर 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 त्यो त एकदमै हो। तर त्यसमा पनि के छ भने जियोलोजिस्टहरू, मैले अहिले त्यही भन्दै थिएँ, सबै जियोलोजिस्टहरू चाहिँ भूकम्प जानेको चाहिँ हुँदैन। हामीले त्यो चाहिँ एकदम क्लियरली बुझ्नुपर्छ। जस्तो अहिले चाहिँ के आयो भने मिडियामा चाहिँ हुन चाहिँ त्यो एउटा एक किसिमको चाहिँ राम्रो पक्ष हो, तर त्यो चाहिँ अलिक क्लियर चाहिँ हुनुपर्छ, किनभने सबै भूगर्भविद भनेको भूकम्प जानेका हुँदैनन्, पढेका चाहिँ हुन्छन् तर एक्सपर्ट हुँदैनन्।
हुँदैनन्, अवश्य हुन्छ,
फर इक्जाम्पल अब त्यसो भन्दाखेरि के भने सिभिल इन्जिनियरले पनि भूकम्पको बारेमा केही न केही त पढाइ हुन्छ नि त, पढाइ हुन्छ नि, भनेपछि ऊ त एक्सपर्ट हुँदैन नि त।
केही त पढ्छ अवश्य,
भनेपछि जियोलोजिस्टले पनि के हुन्छ भन्दाखेरि जियोलोजिस्टले भूकम्प कसरी जान्छ त, जस्तो नेपालमा भूकम्प किन जान्छ भन्नेसम्म त पढ्छ, तर अब त्यसपछि के हो त भने कहिले आउला, कति रेक्टरको आउला, त्यो भन्ने कुरा चाहिँ त्यो बसको कुरा होइन।
किन जान्छ पढ्ला।
त्यो चाहिँ त्यसलाई चाहिँ के हुन्छ स्पेसलाइज हुनैपर्छ अर्थक्वेकमा। जस्तो
र फेरि अर्को सँगसँगै एउटा कन्फ्युजन के पनि भयो होला भने जस्तो अमेरिकन सिद्धान्त जुन छ अथवा हामीले जुन सिद्धान्तलाई मान्दै आएका छौँ, अब त्यो कति प्र्याक्टिकल हो कति प्र्याक्टिकल होइन त्यो बहसको विषय होला, त्यो पनि हावा खाइदियो। अथवा
त्यो
त्यहाँका विद्वानहरू त्यस जस्तै अमेरिकन, त्यस्तै गरी अस्ट्रेलियाको एउटा म न्युज एउटा अनलाइन पोर्टल हेर्दै थिएँ, त्यहाँ पनि वैज्ञानिकहरूले एक खालको चिन्ता व्यक्त गरे जस्तो पनि पाइयो।
हजुर हजुर
त्यसले गर्दाखेरि नि अलिअलि कन्फ्युजन भयो कि
कन्फ्युजन चाहिँ त्यसमा चाहिँ यस्तो रह्यो। मैले अहिले भन्दै थिएँ नि, नेपालका हामी भनौँ न जस्तो भूकम्पमा नै धेरै काम गरेकाहरू एकदम कम छौँ, नेपालमै काम गरेका एकदमै कम छौँ। र काम गरेका कसले छन् भन्दाखेरि धेरै जसो जस्तो युएसजिएसका अथवा चाहिँ बेलायतका भूगर्भविदहरू होइन, फ्रेन्चहरूले गरेका छन्, अनि उनीहरूले चाहिँ गरेका छन्। अनि खानी विभागले चाहिँ पनि के हो त भने फ्रेन्चहरूले पहिला सपोर्ट गरेको कारणले उहाँ पनि त्यो टिममा मिसिएर काम गर्नुभएको छ, सर्टेन त्यो सिस्मोलोजिकल सेन्टरका भूगर्भविदहरूले काम गर्नुभएको छ।
हजुर।
त्यस कारणले यो त एकदम सानो सर्कल छ जसले चाहिँ काम गरेको छ। अनि हामीलाई किन काम गर्न सकेका छैनौँ भन्दाखेरि अहिले मैले भने जस्तै हामीलाई फन्ड छैन, त्यस कारणले हामीले धेरै जान सक्दैनौँ। हामी चाहिँ के हुन्छ भने कोलाबोरेसन गरेर उहाँहरू आउनुभयो भने ल न हामी सँगै काम गरौँ, तपाईँहरू पनि आउनुहोस् भन्नुभयो भने चाहिँ हामी एकदम ह्याप्पी भएर त्यो पछि लाग्छ।
होइन, त्यो त मैले बुझेँ, तर मेरो प्रश्न चाहिँ के भन्दाखेरि यो पराकम्पनको जुन विश्वव्यापी मान्यताहरू हुन्छ नि, अघिल्लो दिन जुन आउँछ त्यो भोलिपल्ट त्यसको आधा, त्यस पछाडि एक तिहाई हुँदै जुन जान पर्ने हो त्यो त भएन हामी कहाँ त।
हजुर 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 त्यो भएन, एकदमै त्यो चाहिँ भएन। त्यस कारणले
अनि त्यसले गर्दाखेरि चाहिँ वैज्ञानिकहरूलाई पनि अलिकति कन्फ्युज बनाइदियो, सँगसँगै हाम्रा भूगर्भविदहरूलाई पनि अलिअलि समस्या बनाइदियो हो कि।
त्यो चाहिँ हो। अब एउटा अमोरिज ल भन्ने हुन्छ, नर्मल्ली भन्दाखेरि ओमरीको सिद्धान्त भन्ने हुन्छ। त्यसले चाहिँ यहाँले भन्नुभएको जस्तो के भने पहिलो दिनमा जति भूकम्प के अरे पराकम्पनहरू जान्छन्, दोस्रो दिनमा त्यसको आधा, त्यसपछि 1/3 1/4 हुँदै त्यसरी जाने भन्ने खालको छ।
आधा त्यो चाहिँ एक तिहाई
र यसमा चाहिँ त्यो फलो गरेको छैन। यो चाहिँ त्यस कारणले के छ भने त्यो हिसाबले पनि अलिकति एबनर्मल खालको नै हो भन्ने खालको चाहिँ छ। यो चाहिँ एकदम सत्य कुरा हो। र जसले चाहिँ उहाँले धेरै नै काम गर्नुभएको छ नेपालमा, उहाँहरूले पनि त्यही नै भन्नुभएको हो, जस्तो यहाँले दिनुभएको जस्तै बाहिरका भूकम्पविदहरूले पनि त्यही नै भन्नुभएको हो। त्यस कारणले त्यसले पनि अलिकति पजल त बनायो। तर एउटा हाम्रो सर्कल भनेको जति पनि मिडियामा आउनुभयो, अब मैले त त्यसरी भनेको छैन, तर मैले मतलब सबै भूकम्पविद अथवा भूगर्भविदहरूले कसैले कसैले भन्नुभयो, त्यो चाहिँ के भने उहाँहरूले 100% ग्यारेन्टी गरिदिने कुरो जुन कुराहरू पनि, जबकि अर्थक्वेकलाई 100% प्रेडिक्सन गर्न सकिँदैनको मतलब त त्यहाँभन्दा पछाडि ठुलो जान्छ कि जाँदैन पनि 100% भन्न सकिँदैन नि त।
सकिँदैन।
भनेपछि अनुभव र हजुर एकदमै हो, हजुर एकदमै हो।
हामीले त अनुभवको आधारमा भन्ने कुरा न हो, अहिलेसम्म त्यही नै हो होइन डाक्टर साहब?
अनि त्यो स्ट्याटिस्टिकको आधारमा भन्ने हो हामीले। त्यस कारण के त भने 100% जाँदैन त भन्न सकिँदैन, जाने चान्स चाहिँ कम छ चाहिँ भन्ने हो। अहिले तपाईँले हेर्नुहुन्छ भने युएसजिएसका वैज्ञानिकहरूले त त्यही त भनिरहेका छन्। तपाईँको कति छ भने यो जाने प्रोभाबिलिटी चाहिँ फर इक्जाम्पल 14% छ, यो जाने प्रोभाबिलिटी 17% छ, अब उनीहरूले त्यसरी भनिरहेको छन् नि त। भनेपछि हामी त एब्सोल्युट रूपमा 100% चाहिँ यो जाँदैन भन्न त एकदमै सक्दैनौँ।
जाँदैन भनेर हामीले त संसारमा।
त्यसमाथि हामीले के गरेका छैन भने हामीले रिसर्चै गरेका छैन, कसरी भन्छौँ हामी? त्यो त एकदमै ठुलो मिस्टेक हो नि त। अनि त्यस कारणले त तपाईँको के आयो भन्दाखेरि हाम्रो त भूगर्भविदहरूप्रति नै यहाँले भन्नुभएको जस्तो एकदमै नेगेटिभ कुरा आयो नि त। अनि त्यसपछि अब के अरे समाजमा चाहिँ अलिकति अर्कै किसिमको हुन्छ नि, त्यो पनि आयो।
हजुर हजुर डाक्टर साहब, अनि अर्को कुरो पनि मलाई प्रश्न पारिदिनुहोस् न, अमेरिकन म्याग्निच्युड र नेपालको म्याग्निच्युड फरक फरक भयो, मान्छेहरूलाई त्यो चाहिँ कन्फ्युज भयो, कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो भन्ने।
त्यस कारणले यो चाहिँ एकदमै हजुर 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 हो
र मान्छेहरूले के सोचे भने अमेरिका त्यति विकसित राष्ट्र, त्यति चाहिँ धनी राष्ट्र, आर्थिक रूपमा त्यत्रो प्रगति गरेको, सूचना टेक्नोलोजीमा त्यति धेरै प्रगति गरेको, वैज्ञानिकहरू त्यति धेरै छन्, त्यसैले भने ठिक हो, हाम्रो त कहाँ ठिक हुन्छ र पनि भने मानिसहरूले।
हजुर हजुर।
के हो त्यो चाहिँ, किन फरक फरक आउँछ डाटा?
अब त्यसमा चाहिँ के छ भन्दाखेरि दुईवटा फरक कुरा आउनु चाहिँ हाम्रो चाहिँ कस्तो भने एमएल भनेपछि रेक्टर स्केलमा आउँछ, उहाँले जुन भन्दै हुनुहुन्छ त्यो चाहिँ मोमेन्ट म्याग्निच्युड भन्छ उहाँहरूले चाहिँ। त्यस कारणले त्यो चाहिँ के छ भने मेजर गर्ने मेन मेथड नै फरक छ कि, मेथड नै फरक छ।
ए ए
हामीले यो चाहिँ प्रश्न पार्न नसकेको मेथड फरक हो। अब मेथड फरकमा चाहिँ के भयो भन्दाखेरि उहाँले चाहिँ के हेर्नुहुन्छ भन्दाखेरि त्यो जहाँ चाहिँ फल्टिङ भएको छ, अर्थक्वेक गएपछि जहाँ चिरा परेको छ भनेको मुनि जमिन मुनि, अनि त्यो कति डिस्टेन्ससम्म चिरा परेको छ, अनि कति स्लिप भयो चिरा परेपछि, कति तलमाथि भयो, अनि त्यो हिसाब गर्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
ए ए के यस्तो त होइन डाक्टर साहब, अब म कति सही हुन्छु, जस्तो 4 पाउको 1 किलो र 5 पाउको 1 किलो छ नि, ल अब त्यस्तै हो कुरा।
अब त्यसमा त्यस्तै त्यस्तै जोड्दा पनि हुन्छ होला हुन चाहिँ, तर मैले के भन्दै थिएँ भन्दाखेरि फरक चाहिँ त्यही हो। अनि यहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि रेक्टर स्केलमा हामीले हेर्दा चाहिँ के हेर्छौँ भन्दाखेरि नर्मल्ली एम्प्लिच्युड हेर्छौँ।
हजुर।
एम्प्लिच्युड भने वेभ चाहिँ कति माथि गयो क्या, वेभका तरङ्गहरू आउँदाखेरि एउटा वेभ चाहिँ यसरी माथि गएर फेरि तल आउँछ नि, यसरी वेभ जान्छ नि त, त्यो वेभ चाहिँ कति माथिसम्म गयो त्यसलाई एम्प्लिच्युड भन्छौँ। त्यो एम्प्लिच्युडको आधारमा चाहिँ के भन्छ भने हामीले चाहिँ नाप्ने भयौँ।
ए हो
अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ तपाईँको त्यो फल्टमा चाहिँ कति स्लिप भएको छ, फल्ट चाहिँ कति डिस्टेन्ससम्म गयो, जस्तो अहिले 150 कति हाराहारीमा किलोमिटरमा गयो भन्ने कुरा छ, अनि 4-5 मिटरको स्लिप भयो त्यस्तो भन्ने कुरा छ नि, अनि त्यसलाई आधार बनाएर बनाउनुहुन्छ।
हजुर हजुर
त्यस कारण त्यो दुइटै मेथड नै के हो त फरक हो। त्यस कारणले अब्सोल्युटली चाहिँ फर इक्जाम्पल यो रङ यो राइट भनेर चाहिँ भएन। तर के बुझाउन चाहिँ नसकेको हो भन्दाखेरि अब यसमा चाहिँ के हो भन्दाखेरि जुनै भए पनि मेथड फरक हो। त्यस कारणले अब युनिभर्सल्ली भन्दाखेरि हामीले के मान्ने त भन्दाखेरि अब हामीले आर्टिकलहरू लेख्यौँ भन्दाखेरि एमडब्लु म्याग्निच्युड, मोमेन्ट म्याग्निच्युड भन्छ एमडब्लु। अब हामीले लेख्यौँ भने के भन्छ एमडब्लु नै लेख्नुपर्छ कि एमएल चाहिँ लेख्न सकिन्छ तर त्यसलाई मेन्सन गर्नुपर्छ, नभए सबैले चाहिँ के बुझ्छन् भने एमडब्लु भनेर बुझ्छन्। आजभोलि चाहिँ एमडब्लु भनेको चाहिँ मुभमेन्ट म्याग्निच्युड जुन चाहिँ युएसजिएसले दिन्छ।
हजुर। डाक्टर साहब, अब अर्को प्रश्न, जस्तो वैशाख 12 गते पछाडि लगातार आफ्टर सकहरू गइरहेछन्, अघि पनि गयो एकचोटि है, र यो बिचमा नुवाकोटलाई केन्द्रबिन्दु बनाएर अथवा एपिसेन्टर बनाएर अर्को एउटा भूकम्प पनि गयो र भूगर्भविदहरूले के भने भने यो चाहिँ आफ्टर सक होइन भनेर भने।
हजुर हजुर
मान्छेहरूलाई त्यहाँ पनि एक खालको कन्फ्युजन जस्तो भयो, यो धेरै समय भएको छैन, एक हप्ता जति भयो होला लगभग।
हजुर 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 हजुर।
त्यो चाहिँ के हो डाक्टर साहब?
यस्तो नर्मली के छ भने तपाईँले त्यो जुन पराकम्पन अथवा हामीले आफ्टर सक भन्छौँ, आफ्टर सक भनेको चाहिँ मेन सकले जुन चिरा पारेको छ नि त्यो चिरा पारेकै एरियाबाट अनि के गर्नु पऱ्यो भने सानो भूकम्प आयो, अर्को एपिसेन्टर बनाएर आयो भने त्यसलाई चाहिँ आफ्टर सक भन्नुपर्छ। अब त्यो चिराभन्दा छुट्टिएको आइसोलेटेड रूपमा भएको, फर इक्जाम्पल यही एरियामा तर आइसोलेटेड छ, त्यो चिरासँग सम्बन्ध छैन भने चाहिँ त्यसलाई के भन्नुपर्छ भन्दाखेरि तपाईँको नयाँ भूकम्प भन्नुपर्छ।
अस्ति आएको नयाँ भूकम्प हो?
जस्तो फर इक्जाम्पल एकदमै नयाँ भूकम्प चाहिँ कुन हो भने हुम्लामा गयो नि, हुम्ला गएको चाहिँ एकदमै त्यो नयाँ भयो। अनि अस्ति भएको जुन भन्दै हुनुहुन्छ मलाई चाहिँ ठ्याक्कै चाहिँ त्यो थाहा भएन, त्यो चिरासँग सम्बन्ध छ कि छैन। अब उहाँले चाहिँ के भने उहाँले हेर्ने जस्तो खानी सिस्मोलोजी सेन्टरले हेर्ने चाहिँ त्यही नै हो। उहाँले हेर्ने चाहिँ के गर्नुहुन्छ भने त्यो चिरामा कनेक्टेड छ भने त्यसलाई चाहिँ त्यसको आफ्टर सक भन्नुपर्छ र त्योभन्दा आइसोलेटेड रूपमा छ भने त्यसलाई चाहिँ
त्यो चिरासँग कनेक्ट भए हो होइन भनेर चाहिँ कसरी मापन हुन्छ त?
त्यो उहाँले जुन इपिसेन्टर निकाल्नुहुन्छ नि त्यसबाट उहाँले निकाल्नुहुन्छ।
ए हजुर डाक्टर साहब, अब चाहिँ अलिक फरक कुरा गरौँ है।
हजुर हजुर हजुर
हाम्रो पहाडहरू त अत्यन्तै कमजोर छन् अहिले, मनसुन सुरुवात हुँदैछ, अब त गाह्रो पो छ त स्थिति।
हजुर हजुर हुँदैछ। एकदमै हामीले देख्दाखेरि पनि निकै गाह्रो देखिएको छ। खास चाहिँ कस्तो भने हामीलाई अहिले सबभन्दा समस्या भनेको चाहिँ कुन ठाउँमा कस्तो होला भन्नेको डेटा छैन हामीसँग। मिडियामा बेला बेलामा त आएको छ, तर त्यसलाई डकुमेन्ट कसले गर्ने, कसले गरिदिने, अनि ल फर इक्जाम्पल यो जिल्लामा यो छ भनेर डकुमेन्ट गरेर कसले राखिदिने, अनि त्यसलाई एक्सन गर्नलाई यो काम गर्नुपर्छ, त्यसपछि यो काम गर्नलाई यति पैसा लाग्छ, अनि पैसा दिने निकायको भन्ने खालको जुन चाहिने हो नि त्यो त हामीसँग केही पनि छैन।
कसले गर्ने?
मिडियाले फर इक्जाम्पल ठाउँ ठाउँमा गएर एकदमै राम्रो छ चाहिँ उहाँले के भने यहाँ चाहिँ जमिन चिरा परेको छ, यहाँ चाहिँ धाँधा फाटेका छन्, यो पहिरो लड्नेवाला छ, आफूले देखेर जे सकिन्छ त्यो चाहिँ आइरहेको छ। तर त्यसलाई डकुमेन्ट गरेर अथवा त्यसलाई चाहिँ मेन स्ट्रिमिङ गरेर अनि त्यसपछि फर इक्जाम्पल जिल्लाकै हिसाबले हो भने यो जिल्लामा यो ठाउँ चाहिँ के छ भन्दाखेरि बढी संवेदनशील छ र यो ठाउँ चाहिँ कि त अध्ययन गर्नुपर्छ भने ल अध्ययन गर्नु पऱ्यो, त्यसपछि त्यसलाई के गर्ने थाहा पाउनु पऱ्यो, अनि पैसा निकाल्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्ने हिसाबमा जानु पऱ्यो। अब त्यो हिसाबको नआउँदाखेरि चाहिँ एकदमै भयावह देखिन्छ र यस्ता ठुला
र सरसर्ती हेरौँ न ल, मोटामोटी हेरौँ त हामीले जस्तो अति प्रभावित जिल्ला भनिएका ठाउँहरूमा त अधिकांश ठाउँमा त चिरा परिएको छ, चिरा परेको छ।
चिरा परेको छ एकदमै। हजुर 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 पहाडी, सबै पहाडी हजुर परेको छ हजुर।
सिन्धुपाल्चोक जाउँ, धादिङ जाउँ, सबै फेरि पहाडी इलाकाहरू भए, सबै ठाउँमा चिरा परेको छ।
अब चिरा परेकोमा पनि के छ भन्दाखेरि हाम्रो जुन अब पहिरो जानलाई चाहिँ के छ भने चिरा पर्दैमा पहिरो बगिहाल्छ भन्ने चाहिँ सबै ठाउँमा चाहिँ त्यति साह्रो हुँदैन। र नर्मली के हुन्छ भने हाम्रो जुन भिरालोपन हुन्छ एकदमै स्टिप भयो भने चाहिँ त्यो स्टिप भएको ठाउँमा र अरू चट्टानी भूभाग छ भने त्यो ठाउँमा चाहिँ तपाईँको ठुल्ठुला चट्टानहरू खस्ने हुन्छ नि, त्यो समस्या चाहिँ ठुलो हुन्छ। किनभने एकदमै स्टिप छ, अब भूकम्प आउँदाखेरि नआउँदाखेरि डाइनामिक लोड थिएन, त्यस कारणले स्टेबल भएर बसेको थियो। तर जब भूकम्पले हल्लाइदिइसकेपछि त त्यो स्टिप स्लोप त के हुन्छ भने अनस्टेबल हुन्छ।
अर्थात् यो पटक चाहिँ किन पनि बढी डेन्जर हुने भयो भने जस्तो हामीले हेऱ्यौँ भनेदेखि हाइवेहरूमा भूकम्प जानुभन्दा अगाडि पनि जब असार साउन अथवा भदौ भनौँ मनसुन सुरुवात हुन्छ, त्यस पछाडि चाहिँ हामीले यस्ता धेरै पहिरोको घटनाको कारणले गर्दाखेरि यातायातका साधनहरू अवरुद्ध भएका समाचारहरू सुन्थ्यौँ र यो पटक चाहिँ अत्याधिक नै हुन्छ होला।
हजुर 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 हजुर। त्यो चाहिँ प्रेडिक्सन गर्न चाहिँ अब हुन त नहोस्, अब होस् भन्ने त हामीले कामना भएन, तर के हुन्छ भने हेर्दाखेरि त्यस्तो देखिन्छ। यो किन पनि हामीले भन्नु पर्छ भन्दाखेरि हाम्रो जति पनि जस्तो संरचनाहरू बनाइएका छन्, जस्तो सडक संरचनाहरू बनाएका छन्, त्यो त तपाईँको डिजाइन एकदमै छैन नि, डिजाइन छैन नि। त्यस कारण के छ भने हाइवेको त एउटा कुरा छ, हाइवे सँगसँगै अरू एसिस रोडहरू हुन्छ नि, त्यहाँ त अहिलेको कुरा कसरी बनायो हो भन्दाखेरि डोजर ड्राइभर इन्जिनियर हो नि त। अब इन्जिनियर त के काम गरेको छैन नि, अब इन्जिनियर छ नै भने पनि त उसले राम्रोसँग हेरेर गरेको छैन नि।
र फेरि इन्जिनियरको पनि अब त्यही हो, गाउँमा राजनीति हुन्छ, नेताहरूले जताबाट भन्छन् त्यतैबाट लैदिने त्यो समस्या छ।
हजुर हजुर हो, त्यताबाट लाने खालको हुन्छ।
हजुर
अनि अर्को चाहिँ कुरा के छ भन्दाखेरि त्यस्तो ठाउँमा त नेपालमा त के छैन भन्दाखेरि यो डाइनामिक लोड भन्छौँ हामीले, भूकम्प भनेको डाइनामिक हो, स्ट्याटिक होइन, यो त चलायमान भन्छौँ नि, चलायमान लोड हो। त्यो चलायमान लोडको त कहीँ पनि हिसाब किताबै गरिँदो रहेछ कि बिल्डिङमा चाहिँ अलिकति कता कता गर्न खोजिएको नभएको, तर तपाईँले रोड खन्दाखेरि त रोड खन्दा त हाम्रो त प्र्याक्टिस के हो भने कट एन्ड फिल भन्छ नि हामीले, भनेको डाँडो एकापट्टि काट्ने अर्कोतिर पुरिदिने अनि रोड बनाउने हो नि त, त्यो सिस्टम हो।
ए
अनि त्यो काट्दाखेरि कति एङ्गलमा काट्ने हो, अनि त्यो काटेपछि त्यो स्लोप हुन्छ नि, त्यो स्लोपको चाहिँ कति हाइटमा राख्ने हो, त्यो कुरा त केही पनि डिजाइनमा आउँदैन।
हजुर,
हेर्नुहोस्, त्यो डिजाइनमै आउँदैन।
छैन छैन।
अनि मैले त्यही भन्दै थिएँ, अब के भने अहिले भर्खर हामीले कुरा के गर्यौँ भन्दाखेरि यदि त्यो पहाडको टुप्पो छ, धेरै स्टिप छ अनि तपाईँको के धेरै अग्लो छ भने त्यहाँ धेरै एम्प्लिफाई हुन्छ वेभहरू, अब होचो छ भने के हुन्छ, कम हुन्छ। अब भनेपछि अब हामीले त्यो डिजाइनमै हालेको छैन, रोड खन्दाखेरि त्यो डिजाइनै वास्तै गरेको छैन भनेपछि त अनि कि त प्राकृतिक रूपमा छोडिदियो भए त्यो हुन्थ्यो, हामीले त काटिसक्यौँ भनेपछि त्यो त एक त आफै पनि अनस्टेबल भइसकेको अवस्था र डाइनामिक लोड आएपछि चाहिँ के हुन्छ भने त्यो चाहिँ एकदमै हुन्छ। त्यस कारण यो समस्याले गर्दाखेरि एकदमै भयावह देख्छु मैले चाहिँ।
हजुर, तर हामी एउटा हिसाबले चाहिँ अलिक लक्की हो कि होइन डाक्टर साहब? जति पनि अब क्षति भयो नि, भौतिक क्षति भयो, मानवीय क्षति भयो, करिब 10,000को हाराहारीमा मानिस मरे, 9,000 जति मान्छे मरिसकेका छन्, धेरै मान्छेहरू अहिले पनि अस्पतालमा उपचाररत छन्, कतिको अवस्था अझै पनि क्रिटिकल छ, अझै कतिपय ठाउँमा लासहरू निकाल्न बाँकी नै छ।
हजुर
यति हुँदा हुँदै पनि हाम्रो राजमार्गहरूमा चाहिँ त्यस्तो धेरै क्षति नहुनुले चाहिँ हामी अलिकता लक्की नै रहेछौँ होइन?
हजुर, त्यसलाई चाहिँ लक्की
किन भन्दाखेरि हामीले यहाँले भन्नुभयो नि इन्जिनियरिङ कोड अफ कन्डक्ट जुन हुन्छ त्यो त त्यस्तो धेरै फलो भएको छैन, गाडी छिरेसी हुन्छ, त्यो हो नि त हामीकोमा त।
फलो भएको छैन। हजुर हुन्छ, हजुर एकदमै हो, त्यो चाहिँ एकदमै हो।
त्यसो गर्दाखेरि हजुर
अब हाम्रो हाइवेमा मेन कुरा गर्दा चाहिँ के भने हाइवेमा चाहिँ त्यस्तो समस्या देखिएको छैन, तर अहिले हामीले भनेका जस्ता रोडहरूमा चाहिँ भित्री रोडहरूमा इभन चुरेमा पनि तपाईँको के छ भने त्यो रोड खनेको ठाउँमा अहिले चाहिँ के छ भने बगिरहेको भनौँ न, यसले एक्टिभ बनाएको भन्ने कुरा चाहिँ आइरहेको छ, भनेपछि ती पहिराहरू पनि गइरहेका छन्। भनेपछि के छ भने मेन हाइवेमा चाहिँ देखेको छैन, तर अर्नीको हाइवेपट्टि त हामीले कसो भने ठ्याक्कै माथिको पहिरो नखसे पनि त्यो धाँजा फाटेर त्यो एकदमै संवेदनशील रूपमा गएका त्यता एकदमै बढी छ, एकदमै बढी छ।
पहिरो खस्ने सम्भावना त देखिसक्यो नि, किनभने हामीले बेनीको घटनै काफी छ होला सायद।
हजुर हजुर हजुर, त्यो एकदमै छ त्यो चाहिँ। अनि त्यस कारणले गर्दाखेरि के छ भने एक हिसाबले चाहिँ लक्की चाहिँ यहाँले रोडसँग भन्नुभयो, अर्को हिसाबले चाहिँ के भने क्षति त जुन पहिला यहाँले भने जस्तै बढी मान्छेहरूले चाहिँ आकलन गरिरहेको थियो नि, त्योभन्दा त निकै कम हुनुमा त अब लक्की नै भन्नुपर्छ, किनभने अब भूकम्पको साथ भयो, शनिबार पऱ्यो, हजुर, स्कुल कलेजहरू चाहिँ सबै बिदा भएको
सबै हिसाबले साथ दियो त्यो चाहिँ। शनिबार पर्यो, स्कुल कलेजहरू बन्द, अझ ठ्याक्कै 11 बजेर र 56 मिनटको टाइम पऱ्यो।
दिउँसो।
सामान्यतया हामी 12 बजे पछाडि हिँड्ने अथवा त्योभन्दा अगाडि नै हिँड्ने भन्ने हुन्छ, त्यसले पनि अलिअलि
हजुर हजुर हजुर, त्यो हिसाबले पनि एकदम लक्की नै भन्नुपर्छ। तर के छ भन्दाखेरि तर त्यो कुरामा चाहिँ हामीसँग एकदम यथार्थ डाटा भएर अनि हामी बोलेको चाहिँ रहन्छौँ, त्यस कारणले हामी अवश्य भयो।
त्यो त पुष्टि अवश्य भइहाल्यो।
त्यस कारणले हामी चाहिँ के छ भने एकदमै सर्फेसमा छौँ कि हामी के छैन भने डिटेलमा स्टडी गरेर काठमाडौँको फर इक्जाम्पल तपाईँलाई यो यत्रो खाल्डो छ काठमाडौँको, धेरै ठाउँमा चाहिँ तपाईँले ड्रिलिङ गरेर लगिङ गरेर भित्रको माटो के छ, कुन डेप्थमा के छ भनेर ननिकालेसम्म अहिले आएका म्याप देखाउँछ नि, तपाईँको मिडियामा देख्नुहुन्छ नि, अनलाइन मिडियामा कता कता देखिन्छ नि, भनेपछि र काठमाडौँको यो ठाउँ सेफ, यो ठाउँ नसेफ भन्ने जुन कुरा आएको छ नि, त्यो त एकदमै त्यो के हो हावादारी कुरा हो, त्यो हामीले पत्याउनै सक्दैनौँ, रिसर्चै छैन।
त्यो त त्यो हावादारी कुरा जस्तो भयो, किनभने केही छैन, रिसर्च छैन, केही छैन, त्यसै सेफ।
त्यो एकदमै पहिलाको, त्यही पनि एउटा ड्रिल यहाँ गरेर एउटा चाहिँ धेरै 1 किलोमिटरको डिस्टेन्समा गरेर त्यसरी आएकोले हुँदै हुँदैन, किनभने यति डाइभर्स छ तपाईँको जियोलोजी, यहाँको संरचना, माटोको संरचना।
र अर्को कुरा यो पनि होला होइन डाक्टर साहब, अहिले घर भत्किएन, मेरो घर त यति राम्रो भनेर पनि मख नपर्दा पनि हुन्छ होला सायद, किनभने
हजुर एकदमै हुन्छ त्यो चाहिँ। अब काठमाडौँमा हुन चाहिँ के भने एकदमै मान्छेले बुझ्नै पर्ने कुरा चाहिँ अहिले जुन आइरहेको छ कुन ठाउँ चाहिँ सेफ होला त काठमाडौँमा भन्ने कुरा आइरहेको छ नि, त्यो एकदमै सेफ त कहीँ पनि छैन कि
र फेरि भूकम्प प्रतिरोधात्मक भने पनि माटो नै कमजोर छ भने त्यो कसरी प्रतिरोधात्मक हुने भयो?
भएन, प्रतिरोधात्मक हुनै भएन। त्यस कारणले हामीलाई चाहिँ के छ भने अहिले चाहिँ एकदमै चाहिने जरुरी कुरा चाहिँ के भएको छ भने माटो कुन कुन ठाउँमा कस्तो छ त भन्ने निकाल्न चाहिँ एकदमै जरुरी छ। हेर्नुहोस्।
र हामी चाहिँ यो बाढी पहिरोको कुराकानी गर्दै थियौँ, सँगसँगै भूकम्प आइसके पछाडि त कमजोर भइ नै हाल्यो, त्यसमा कुनै समस्या रहेन।
हजुर
तर त्योभन्दा अगाडि हाम्रा मानवीय क्रियाकलापहरूले गर्दाखेरि पनि हाम्रा पहाडहरू कमजोर हुँदै गएका हुन् कि, जस्तो चट्टान फोर्नको लागि चाहिँ बम पड्काउने, अनि त्यस पछाडि अत्याधिक चाहिँ यो दोहन गर्ने, भनौँ न वन जङ्गल फडानी गर्ने, यसले गर्दाखेरि पनि हाम्रा पहाडहरू कमजोर बन्दै गए होला।
हजुर हजुर एकदमै हो। पहाड जस्तो अहिले हामीले कुरा गर्दै थियौँ नि, रोडहरू त खन्नुपर्छ, हेर्नुहोस्, विकास गर्नुपर्छ, सबै ठिक हो, एकदमै पर्छ।
त्यो त अवश्य पर्यो,
त्यो खन्दाखेरि के छ अहिले हामीले भने जस्तै एउटा के अरे प्लान हिसाबले हुँदै हुँदैन कि, प्लान हिसाबले किन हुँदैन, डिफ्रेन्ट तर मेथड कारणले हुँदैन। जस्तै एउटा यहाँले भन्नु जस्तै त्यहाँ लोकल नेताहरूको कुरा होला, त्यसपछि चाहिँ इन्जिनियरिङमा कसरी जाने भन्ने कुरा खास भनौँ न डिसिसन मेकिङमा अलिकति प्रब्लम होला, अब अनि त्यसपछि कस्टको कुरा गर्दा होला, यो सबै कुराले छ। र नर्मली के छ भने सिद्धान्त चाहिँ विकासको सिद्धान्तले के भन्छ भन्दाखेरि हाम्रो प्राकृतिक धरातललाई असर नगर्ने गरी विकास गर्ने हो भन्छ।
विकास गर्ने हो।
हजुर, विकास गर्ने हो भन्छ। भनेपछि त्यसको मतलब के भने हाम्रो पहाडहरू जति छन् नि त्यो पहाडलाई त काट्नै हुँदैन नि, त्यो कन्सेप्टले के भन्छ भने काट्नै हुँदैनको मतलब के हो भने हामी डिटेलमा स्टडी गरौँ, र जहाँ एकदमै संवेदनशील छ त्यहाँ ठाउँमा त काट्नै हुँदैन। त्यस कारणले अब विकसित देशमा त उनीहरूले के गर्यो भने पहाडलाई नकाटेर के अरे रोड खन्नु पऱ्यो भने टनेल रोड खन्ने नि त। अब अहिले हेर्नुहुन्छ भने टनेल रोड भनेर चाहिँ हामी विश्वविद्यालयमा पढाउँछौँ, स्टुडेन्टलाई देखाउन लानु पऱ्यो भने छैन ठाउँ कहीँ पनि, टनेल रोडै छैन कहीँ पनि।
छैन छैन भन्ने कुरा छ, त्यो कहिले बन्छ थाहा छैन।
अनि टनेल कहिले बन्छ थाहा छैन। अब टनेल खनिया छ तर कहाँ खनिया छ भने हाइड्रो पावरमा चाहिँ खनिएको छ हेर्नुहोस्।
हजुर।
अनि त्यस कारण के छ भने अब प्राकृतिक धरातललाई असर नगर्ने त टनेल हुन्थ्यो, टनेल खनिएन।
त्यही हाइड्रो पावरको टनलहरूले गर्दा नि समस्या होला सायद, किनभने यहाँले भन्नुभएको जस्तो त्यो सिद्धान्त लागू गरेर त पक्कै पनि भएको छैन होला।
हजुर, अब हाइड्रो पावरमा चाहिँ एउटा अहिले के छ भन्दाखेरि हाइड्रो पावर चाहिँ जमिन पनि काम गर्नु परिसकेपछि अन्डरग्राउन्ड जाने छ नि, टनेल खन्छ नि, त्यो टनेल खन्नु परेपछि मान्छेलाई के हुन्छ भने अलिक संवेदनशील हुन्छ कि मान्छे भनेपछि अब खन्दा खन्दै आफै माथि पुऱ्यो भने त आफै गएर जाने भयो नि। त्यो कारणले के छ भने मान्छेहरू संवेदनशील हुन्छन् क्या। तपाईँको प्राविधिकहरू पनि राम्रोसँग अलिकति डिटेलमा काम गर्ने, अलिकति खने त्यसपछि एकदम अलिकति अस्वाभाविक खालको आयो भनेदेखि त्यसलाई चाहिँ सपोर्ट कसरी हाल्ने, त्यसमा छलफल गरिहाल्ने अनि गरिहाल्ने। त्यस कारणले त्यो तपाईँको टनेलको जुन अवस्था छ त्यो चाहिँ बेटर छ तपाईँको।
हजुर। र डाक्टर साहब अन्तिम अन्तिमतिर आइपुग्दाखेरि कम्तीमा पनि भूकम्पले हामीलाई सिकाएको कुरा भनेको अब हामीले बिर्सेनौँ भने अब मानिसहरूले हामी अलिक छिटो बिर्सिन्छौँ भनी पनि भन्छन् होइन।
हजुर हजुर
हामीले छिटो बिर्सिएनौँ भनेदेखि चाहिँ घर बनाउँदाखेरि मान्छेलाई अलिकति सचेत बनाउने भयो अब।
हजुर
र अनि खास गरिकन यो चाहिँ रेसिडेन्टल एरिया हो अथवा यो चाहिँ बिजनेस कम्प्लेक्सको लागि उपयुक्त हुन्छ, यो चाहिँ हाउसिङहरूको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने खालको म्यासेज चाहिँ दियो होला होइन।
हजुर, यसले चाहिँ अहिलेको तत्कालमा त एकदमै दिएको छ। तर मलाई के लाग्छ भने यहाँले भन्नुभयो जस्तै मान्छेहरूले छिटो बिर्सिन सक्ने, मान्छेहरूको त एउटा पब्लिकको कुरा एउटा भयो भनेको सरकारी निकायमा निर्णय गर्नेवालाहरू हुन्छन् नि, जसले डिसिसन गर्छन्, डिसिसन गर्ने मान्छेहरूले पनि बिर्सिने चाहिँ हाम्रो एकदमै पुरानो चलन हो। त्यस कारण त्यो बिर्सिहाल्छन् कि भन्ने चाहिँ एउटा डरै छ। तर अहिलेको स्थितिमा चाहिँ के छ भने सर्वसाधारणदेखि सबैजना सजग अथवा एकदम के भन्छ होइन यो त गर्नै पर्ने रहेछ भन्ने खालको चाहिँ आएको छ। र
यहाँहरूको विज्ञता पनि अब काम लाग्ने हो, यहाँहरूले कति प्रेसर दिनुहुन्छ? अब इन्डिभिजुअल गाह्रो छ, तर एउटा चाहिँ नि संस्थागत रूपमा जानुभयो भने
हजुर, संस्थागत हिसाबले यसरी जान सकियो भने चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ। अब यो चाहिँ के भने हाम्रो प्रोफेसनलाई बचाउनलाई पनि एक हिसाबले जानु जरुरी छ भने अर्को चाहिँ के हो भने हाम्रो जनधनको क्षतिलाई रोक्नलाई पनि त हामी गर्नु पऱ्यो नि त।
अवश्य
हामी यति पढेर आयौँ, हामी ठाउँ ठाउँमा गएर संसारको विभिन्न विश्वविद्यालयमा पढेर आयौँ, जानेका छौँ। त्यो जानेको सिप चाहिँ आफूले युज गरेर हजुर आफ्नो सिप देखाउन सकिएन भने, आफ्नो देशमा भएका भनौँ न मान्छेहरूलाई सुरक्षित गर्न सकिएन भने त हामीले पढेको पनि खासै काम लागेन नि।
देखाउन सकिएन भने। हजुर डाक्टर साहब, अब अन्तिम अन्तिम प्रश्न कि सरकार अब हामीले हेऱ्यौँ सरकारको उपस्थिति त्यस्तो धेरै केही पनि देखिएन, 3 दिनसम्म सरकारै थिएन भन्ने थियो, 11-12 दिनसम्म राजनीतिक दलका नेताहरू नै हराए भन्ने थियो, सामाजिक सञ्जालहरूमा त्यस्तो धेरै आलोचनाहरू खेपियो र अहिले पनि सरकारले त्यस्तो धेरै अब जस्तो सदरमुकामबाट त्यो जुन सडकको एक्सेस हुन्छ त्यहाँसम्म चाहिँ अलिक रातसम्म पुर्या जस्तो देखिन्छ, त्यस पछाडि काठमाडौँको हकमा ललितपुर भक्तपुरको सहरी इलाकाको हकमा चाहिँ केही गरे होला, तर त्यहाँभन्दा उता सरकारको उपस्थिति देखिँदैन।
हजुर
यो सन्दर्भमा अब यति ठुलो हामीले एउटा महाविपत्ति त भोग्यौँ, यो फेरि भोलि नआउला भन्न पनि सकिन्न।
भोगिसक्यो, हजुर सकिँदैन,
अहिले जति पनि यहाँले भनिरहनु भएको छ त्यो अनुभवको आधारमा हो, 100% ग्यारेन्टी भन्ने त होइन। यसको लागि चाहिँ सरकारको तर्फबाट के कस्तो खालको पहल हुनुपर्छ होला?
छैन।
र अब जस्तो तपाईँ जापानमा पनि पढेर आउनु भएको भएर यो पनि भनिदिनुहोस् न, अब यो रिकन्स्ट्रक्सनको लागि अथवा रिबिल्डिङका कुराहरू पनि उठिरहेछन् नि सर्टकटमा है, कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला?
हजुर हजुर। अब यसमा चाहिँ हुन चाहिँ के छ भने यसलाई अलिकति इन्टिग्रेटेड रूपमा लानुपर्छ। अहिले चाहिँ अर्थक्वेक आयो, त्यस कारणले अर्थक्वेकलाई चाहिँ एउटा हिसाबले जाने, फेरि भोलि के आउँछ, बाढी आउँछ, पहिरो आउँछ, फेरि त्यसलाई अर्कोतिर जाने, त्यो हिसाबले चाहिँ हुँदैन। हामीले सोच्दाखेरि के हुन्छ भन्दाखेरि डिजास्टर म्यानेजमेन्ट अथवा विपद व्यवस्थापनमा हामीले सोच्दाखेरि कसरी सोच्नु पऱ्यो भने हाम्रो चाहिँ देशका विभिन्न ठाउँहरूमा हुन सक्ने अथवा भइरहेका विपदहरू के के हुन् त्यो छुट्याउने, त्यो त छुट्टिसकेकै अवस्था छ।
हजुर, छुटिसकेको अवस्था
अनि छुट्टिसकेपछि त्यसलाई एकीकृत रूपमा गर्नु पर्यो। फर इक्जाम्पल काठमाडौँमा पनि अहिले हामीले भने जस्तै ठाउँ ठाउँको चाहिँ माटो टेस्ट गरेर त्यो ठाउँमा चाहिँ भूकम्पको असर चाहिँ धेरै मात्रामा पर्छ भनेपछि त्यो ठाउँमा घर बनाउनु नदिने, त्यो ठाउँमा कृषि हुन्छ भने कृषि गर्न दिने।
नदिने
अहिले त हामी प्लानभन्दा एकदमै बाहिर गइसकेका हो, तर प्रिन्सिपली हामीले त्यो गर्नु पर्थ्यो।
गइसक्यो।
अब फर इक्जाम्पल तपाईँले अब तराईतिर जानुभयो भने फेरि बाढीको कुरा छ नि त, भनेपछि त्यो तराईमा पनि मान्छे बसिरहेका छन् जहाँ बाढी सम्बन्धित क्षेत्रमा छन् भने त्यो पनि पहिचान गर्नु पऱ्यो। अनि पहिचान गरेपछि तिनीहरूलाई सुरक्षित ठाउँमा त्यहाँ बस्नु हुँदैन, कमसेकम यो धरातलमा बाढी आउँछ भने उनीहरूलाई अहिले त नयाँ नयाँ किसिमका के अरे मोडल भिलेजहरू भन्ने कुरा आउँछन्। एउटा चाहिँ के हुन्छ भने भनेपछि के आयो भने समग्र रूपमा हेर्दाखेरि हाम्रो जमिनको नै युटिलाइजेसन एउटा चाहिँ प्लान बनाउनु पर्ने जरुरी।
र अवश्य पनि अब सरकारले बाटो देखाउने काम, नीति निर्माण गर्ने काम सरकारको हो, तर फेरि लास्टमा काम गर्ने भनेको त तपाईँ हामी जनताले नै हो।
हजुर हजुर जनताले हो। हजुर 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 हजुर
सरहरूको विज्ञता अवश्य पनि देखिन्छ होला। अब चाहिँ हामी यो अपेक्षा गर्छौँ। समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भयो र आज हामीले झन्डै 14-15 दिन पछाडि फेरि एकपटक भूगर्भविदसँग कुराकानी गऱ्यौँ र यो बिचमा करिब 1.5 महिना भयो भुइँचालो गएको र त्यस पछाडि पनि लगातार आफ्टरसकहरू त गइरहेका छन्। यो बिचमा उहाँहरूले के के पाउनुभयो, के कारणले गर्दाखेरि घरहरू भत्किएका रहेछन् अथवा ड्यामेजको प्याटर्न चाहिँ कस्तो हो र अब सम्भावित दुर्घटनाहरू के के हुन सक्छन्, त्यसको लागि कसरी बच्न सकिन्छ, सरकारले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कञ्चन अर्याललाई आजको कार्यक्रम एबिसी वाचबाट बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा तपाईँको र मेरो फेरि भेटघाट हुनेछ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त? World Link, one world, one link.